सुर्फा भनेको कस्तो थाहा छ तँलाई?
त्यो काठ के अरे माटोको।
हो, माटोको।
अँ
हो, त्यो सुर्फामा हालो अनि मकै झोन्नै राखेको हुन्छ, मकैको झोना थोरो सोरो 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 तानो अनि गाँठो पारो अनि त्यो डढाइदियो डढाइदियो अनि त्यहाँ भुस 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 धुवा आउँथ्यो।
अँ अँ अँ
अनि त्यो सल्क्यो, त्यो गाँठो
अँ
बम बम फोले,
के अरे?
बम बम फोले, कतिजना मिलेर, चार पाँचजना मिलेर त्यसो गर्नुहुन्थ्यो, त्यो याद छ एउटा कुरा।
अँ ए ए ए ए अच्छा अच्छा। ए भनेपछि गाँजा खानुहुन्थ्यो अनि तमाखु खानुहुन्थ्यो होइन?
तमाखु पनि खानुहुन्थ्यो, त्यो गुडुरु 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 पारेर त्यो तल उसको माटोको चाहिँ हुन्थ्यो, त्यो माटोको हुक्का, त्यो हुक्कामा लामो पाँचको नली लगाइदिएको हुन्थ्यो।
ए हुक्का हुक्का हुक्का। अँ
अनि त्यहाँदेखि मान्छे ऊ आफू पर बस्यो, यहाँ
गुडुरु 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 ए अँ अनि त्यो हुक्का चाहिँ कसले तयार पारिदिन्थ्यो हजुरहरूको लागि?
त्यो चाहिँ थियो। हामी सबै थियौँ नि त हामी पानी फेरिदिनु, पानी हालिदिनु, सुल्फा माझिदिनु, त्यहाँ आगो भरिदिनु, त्यो हाम्रो काम थियो, हामी छोरीहरूको काम, छोराको काम।
ए ए अच्छा, अनि हजुरबाले चाहिँ लट्ठी चाहिँ कहिलेदेखि टेक्न थाल्नुभयो? पहाड हुँदाखेरि टेक्न थाल्यो कि यता धरानमा आइकन?
लट्ठी टेकेको मलाई थाहा छैन,
लट्ठी टेकेको थाहा किन थाहा हुनु? मैले त मलाई थाहा छ, अनि तपाईँलाई कसरी थाहा छैन?
होइन मेरा पालामा बुवाले लाठी टेक्नु भएन, यहाँ आएर लाठी टेक्नुभयो होला, त्यो टेक्नु भएन म भन्दिनँ। धरना बाजा गरेर बस्दा पनि बुवाले लट्ठी टेक्नुहुन्थ्यो। दिङ्लामा त लट्ठी टेक्ने कुरै आउँदैन थियो, जवान हुनुहुन्थ्यो, मस्त हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो, हृष्टपुष्ट हुनुहुन्थ्यो। तर बुवाले भात कहिले खानु भएन बिहान,
भात कहिले खानु भएन?
पेट दुख्थ्यो बुवाको।
ए ए हो र?
भात खाएपछि एकदम पेट दुख्थ्यो, पेट दुखेर हुरुक्क हुरुक्क हुन्थ्यो। ब्यासीमा गरा गरामा गहुँ छरेको थियो, गहुँ काटेर ल्यायो अनि पिस्यो, जाँतामा पिस्यो अनि रोटी पकाइदियो, गहुँको रोटी पकाइदियो।
ए भात कहिले पनि खानु भएन भन्नाले कुन उमेरदेखि केही थाहा छ? कस्तो बेलादेखि
मैले थाहा पाएदेखि खानुहुन्न थियो, कहिलेदेखि नखाएको त मलाई थाहा भएन।
हो र? बिहान बेलुकी रोटी?
बिहान बेलुकी रोटी। तर यहाँ त्यो ठुलो घरमा चार तले घर भत्केर अर्को घर बनाएपछि त्यो जुन ठुलो घरमा अहिले छ त्यो त अहिले देखिनस्, जान त गइस् थाहा पाइनस् होला, बालक थिएछ बारमा दिङ्लामा हो।
त्यहाँ उहाँको पहाडमा? अँ अँ
त्यतिखेर चाहिँ बुवा भात आफै पकाउनुहुन्थ्यो, आमाले छोएको खानुहुन्न थियो।
ए ए किन?
भगवान् जाने किन नखाएको हो, बुवाले मलाई भन्नु भएन, मैले सोधिनँ।
अँ ए हजुरआमा छोएको खानुहुन्थ्यो भात?
खानुहुन्न थियो बुवा।
वाह।
अनि कान्छी आमाले छोएको पनि खानुहुन्न थियो, कान्छी आमाले छोएको पनि खानुहुन्न थियो, कान्छी आमासँगै बस्नुभएको, आमाले छोएको खानुहुन्थ्यो।
ए
सब त्यो ठिक्क पारिदियो, तल अँगालो भन्नुहुन्थ्यो, त्यहाँ सागसब्जी बनाइदियो अनि उहाँ चुल्हामा चाहिँ आगो बालेर पानी बसाइदियो, चामल पकाएर ठिक्क पारिदियो।
अँ भात चाहिँ आफै पकाएर खाने।
अनिखेर त्यहाँबाट अनि के गर्नु, अनि दाल र भात चाहिँ बुवा आफै पकाउनुहुन्थ्यो, अरू थोक चाहिँ सबै तल राख्नुहुन्थ्यो।
ए
खाने बेला सबैलाई लु बस खाना भन्नुहुन्थ्यो, सबैलाई पस्किने बुवा खानु भ्याउनुहुन्न थियो।
ए ए
अनि बुवा खानु न हामी पछि आउँदा होइन, यो सौभाग्य सबैलाई कहाँ मिल्छ, छोराछोरीलाई अलिकति राखेर दिँदै खाँदै गर्न कस्तो सजिलो लाग्छ मलाई, लु बस भन्नुहुन्थ्यो।
अँ अँ अँ
आमालाई, कान्छी आमालाई, मलाई, अरू भाइ बहिनी को को छन् तिनीहरूलाई सबै राखेर खुवाउनुहुन्थ्यो, दिँदै खाँदै दिँदै खाँदै
अँ अँ ए आफूले पकाउने, पकाएपछि पछि सबैलाई पस्केर आफूले दिने, खाना दिने, अनि मात्रै आफू खाने।
दिने, अनि दिने थप्दै खाँदै थप्दै खाँदै कसले के चाहियो थपिदियो, आफूले थपिदियो, आफै मान्छे त्यस्तो हुनुहुन्थ्यो।
ए ए आफूले थपिदियो? ए आफू भान्से? ए ए ए ए हो र? ए भात चाहिँ, तर रोटी चाहिँ अरूले बनाएर खानुहुन्थ्यो?
रोटी चाहिँ जहिले पकाएर खानुहुन्थ्यो।
ए
रोटी हामीहरू बेलुका चामल पिस्थ्यौँ, चामल गहुँ सिद्धेको बेलामा सिलौटामा चामल भिजाएर पिस्यो, मसिनो पारो। अनिखेरि यत्रो ताई थियो, ताई त्यसले जाने त्यो रोटी पकाउँदा है हो, त्यसरी ताईमा स्वाल्ल घिउ हालेर सानो यत्रो टाँस्यो, स्वाल्ल त्यसमा यसो घुमायो, थपक्क छोपेपछि यसो फर्काएर दिइहाल्यो।
अँ अँ
पकाउँदै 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 खाँदै तात्तातै
भनाइको मतलब हजुरबाले चाहिँ भात चाहिँ मतलब अरूले पकाएको नखाने गर्नुभएको थियो, सायद कुनै कारणले बार्नु भएको थियो, त्यो होला।
त्यस्तै केही होला, हामीले सोध्यौँ न।
खाँदै नखाने चाहिँ होइन, खानुहुन्थ्यो,
खानुहुन्थ्यो, तर धेर खानुहुन्थ्यो, कहिले काहीँ खानुहुन्थ्यो।
कहिले खानुहुन्थ्यो, तर आफै पकाएर खानुहुन्थ्यो होइन। अनि खाँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो पनि पर्थ्यो, भात खाँदाखेरि पेट दुख्थ्यो।
पेट दुख्थ्यो।
अनि पछि गएर चाहिँ अनि भात खान छोड्नुभयो, त्यहाँदेखि रोटी खान थाल्नुभयो। रोटी खान थाल्यो कुन उमेरदेखि खान थाल्नु होला के अन्दाजी छ? यस्तो उमेरदेखि अन्दाजी हुन्छ नि
अन्दाजी लाउने मेरो उमेरै थिएन।
होइन? जस्तो अहिले अन्दाजी लाउँदाखेरि, अहिले यस बेला अन्दाजी लाउँदाखेरि त्यो बेला के 20 वर्षको हुन्थ्यो कि 25-26 वर्षको हुन्थ्यो कि 30-35 वर्षको बेलादेखि हो कि 35-40 वर्षदेखि चाहिँ त्यस्तो भयो।
त 35-40 वर्षको हुनुहुन्थ्यो होला अन्दाजी। त्यहाँभन्दा अगाडि कहिलेदेखि खानुहुन्थ्यो थाहा छैन, त्यतिखेरदेखि मलाई थाहा छ।
ए 35-40 वर्षदेखिको झन् त्यस्तै त्यस्तै हिसाब किताबले रोटी खान थाल्नुभयो, भात चाहिँ खानु भएन, खाए पनि आफैले पकाएर खाने, आफैले पकाएपछि सबैलाई पस्केर दिने आफैले सँगै राखेर। ए अब अच्छा। अनि अब पहिलाको हिसाब किताबले पनि, केटाकेटीकै बेलाको हिसाब किताबले पनि र अहिले पछिको हिसाब किताबले पनि होइन, ठुला भइसकेको हिसाब किताबले पनि हजुरबाको माया चाहिँ कुन छोराछोरीप्रति बेसी देखिन्थ्यो?
ऋषि।
ऋषि मामा? ए किन?
थोरै खान्थ्यो, लुम्रे थियो,
ए ऋषि मामा?
थोरै सुत्थ्यो, थोरै खान्थ्यो, लुकुर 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 हिँडिजान्थ्यो।
ए सुताइ पनि कम ऋषि मामाको?
सुता पनि कम, खानपिन पनि कम।
खानपिन कम पनि कम, सुताइ पनि कम। ए।
सबभन्दा तिखे, नामै तिखे थियो त्यसको।